ओके, फाइनली एसईई को रिजल्ट आइसकेको छ। सो यो भिडियोमा चाहिँ एसईई को रिजल्ट कसरी हेर्ने, एकदम सजिलो तरिका र एकदम छिटो कसरी हेर्ने। जस्तै अहिले तपाईहरुले विभिन्न साइटहरू नखुलेको पाउनुहुनेछ र यति बेला चाहिँ तपाईहरुले छिटो हेर्ने साइटहरूको बारेमा म तपाईहरुलाई बताउने छु। सो तपाईहरुले चाहिँ यहाँनिर edusanjal.com भनेर मैले वेबसाइट खोलेको छु। तपाईहरु गुगल क्रोममा जानुस् अथवा गुगलमा जाँदा पनि भइहाल्छ। गएर तपाईहरुले इडु सञ्जाल यसरी EDUSANJAL sanjal.com लेखेर सर्च गर्नुस्। अहिले यसबाट मजाले मिलिरहेको छ रिजल्ट चेक गर्नको लागि। अब यहाँनिर यो चेक एसईई रिजल्टको अप्सनमा क्लिक गर्ने, यहाँनिर आफ्नो सिम्बल नम्बर लाउनु पर्ने हुन्छ। सो सिम्बल नम्बर कति हो लाउनुस्, मैले त यहाँनिर रेन्डम नम्बर लगाइदिएको छु। तपाईँहरूको सिम्बल नम्बर यहाँनिर लाउनुस्, जुन अल्फाबेट हुन्छ एबीहरू त्यो नलाउनु पर्ने हुन्छ, तपाईँहरूले त्यो लाउनु मिल्दैन। त्यसपछि यो सर्चको अप्सनमा क्लिक गर्ने, यो सर्चको अप्सनमा यति गर्नुभएपछि तपाईँहरूको रिजल्ट सो हुनेछ। सो तपाईँहरूको कुन ग्रेड आयो कमेन्ट गर्न सक्नुहुनेछ। र अरू पनि छ वेबसाइटहरू, जस्तै अब ई कान्तिपुर भन्ने पनि रहेको छ। ई कान्तिपुर रिजल्ट भनेर सर्च गर्नु बित्तिकै यहाँनिर result.ekantipur.com आउँछ। यहाँबाट पनि तपाईँहरूले यसरी चेक रिजल्टको अप्सनमा यसरी क्लिक गरेर यहाँनिर चाहिँ तल सिम्बल नम्बर लाउने, त्यसपछि आफ्नो नाम, त्यसपछि एउटा फोन नम्बर लाएर यहाँनिर डिस्ट्रिक्ट सेलेक्ट गरेर सबमिट गरेर पनि यहाँबाट पनि रिजल्ट हेर्न सकिनेछ। र त्यसै गरी खल्तीबाट, इसेवाबाट, आइएमइपेबाट पनि हेर्न सक्नुहुनेछ। र अहिले यहाँनिर मेन वेबसाइट भनेको www.see.ntc.net.np, यो वेबसाइट खुल्छै खुल्दैन अहिले चेक गरौँ। सो यो वेबसाइट खुल्नु चाहिँ एकदमै धेरै टाइम लाग्छ र यति बेला चाहिँ खुल्दैन नै भन्दा पनि हुन्छ, किनभने सबैजनाले यो वेबसाइटहरू टप फेमस वेबसाइटहरूबाट रिजल्ट चेक गरिरहेको हुन्छ र धेरै ट्राफिक आएकोले सर्भर डाउन भएर वेबसाइट नै खुल्दैन। तर मैले यो दुईटा भनेको छु, अथवा खल्ती सेवाहरूबाट पनि गर्न सक्नुहुन्छ। त्यसै गरी म्यासेजबाट तपाईँहरूले 1600मा क्यापिटलबाट SEE dash त्यसपछि सिम्बल नम्बर लाएर म्यासेजबाट पनि तपाईँहरूले म्यासेज सेन्ड गरेर पनि रिजल्ट हेर्न सक्नुहुनेछ। सो यो तरिकाहरूबाट रिजल्ट हेर्न सक्नुहुनेछ र 2-3 घन्टापछि त सबै वेबसाइटहरूबाट खुलिहाल्नेछ, सबैबाट हेर्न सक्नुहुन्छ। तर छिटो भनेको यो वेबसाइटहरूबाट हेर्न सक्नुहुनेछ। आजको भिडियो यति नै रहेको छ। यस्तै खाले भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ।